नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि दिल्लीको रोय पिथौरा सांस्कृतिक परिसरमा भगवान बुद्धसँग सम्बन्धित पवित्र पिपरहवा अवशेषहरूको भव्य अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले रचनात्मकता, दिगो विकास र सामुदायिक सहभागितालाई एकसाथ ल्याउन अहमदाबाद फ्लावर शोको उल्लेखनीय भूमिकाको प्रशंसा गर्नुभयो। विदेश मन्त्री एस जयशंकरले आज भन्नुभयो, भारतले आतंकवादबाट आफ्नो रक्षा गर्ने अधिकारको प्रयोग गर्नेछ अनि कसैले यो बताउन सक्दैनन् कि भारतले आफ्नो रक्षा प्रयोग कसरी गर्नेछ। कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले कृषकहरूको आय वृद्धि गर्नु केन्द्र सरकारको मुख्य प्राथमिकता रहेको बताउनु भएको छ। अनि सोएड मरिजनलाई भारतीय महिला हकी टीमको कोच नियुक्त गरेको छ। हकी इण्डियाले आज यसको घोषणा गरेको हो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि दिल्लीको रोय पिथौरा सांस्कृतिक परिसरमा भगवान बुद्धसँग सम्बन्धित पवित्र पिपरहवा अवशेषहरूको भव्य अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्नुहुनेछ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, यो प्रदर्शनी भगवान बुद्धका महान विचारहरूलाई अझ लोकप्रिय बनाउने हाम्रो सरकारको प्रतिबद्धता अनुरूप हो। उहाँले थप भन्नुभयो, यो देशका युवाहरू र यसको समृद्ध संस्कृतिबीच सम्बन्धलाई अझ बलियो बनाउने प्रयास पनि हो। प्रधानमन्त्रीले भन्नुभयो, पिपरहवाको प्रामाणिक अवशेष र पुरातात्विक सामग्री नयाँ दिल्लीको राष्ट्रिय संग्रहालय र कोलकाताको भारतीय संग्रहालयको संग्रहमा संरक्षित छन्। उहाँले अवशेषहरू उद्धारका लागि काम गर्ने सबैको प्रशंसा पनि गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज रचनात्मकता, दिगो विकास र सामुदायिक सहभागितालाई एकसाथ ल्याउन अहमदाबाद फ्लावर शोको उल्लेखनीय भूमिकाको प्रशंसा गर्नुभयो। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, यस कार्यक्रमले शहरको जीवन्त भावना र प्रकृतिप्रतिको प्रेमलाई प्रदर्शन गर्दछ। यसैबीच गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले यस वर्ष राज्यको नगर निगमद्वारा आयोजित 14औं फूल प्रदर्शनीमा 2 गिनेस वर्ल्ड रेकर्ड बनाउनु देशका लागि गर्वको कुरा भएको बताउनुभयो। श्री पटेलले पुष्प प्रदर्शनी केवल फूलहरूको प्रदर्शन मात्र होइन, तर देशको सांस्कृतिक विरासत, राष्ट्रिय एकता र आधुनिक भारतको रचनात्मक शक्तिको भव्य उत्सव हो भन्नुभयो। विदेश मन्त्री एस जयशंकरले आज भन्नुभयो, भारतले आतंकवादबाट आफ्नो रक्षा गर्ने अधिकारको प्रयोग गर्नेछ अनि कसैले यो बताउन सक्दैनन् कि भारतले आफ्नो रक्षा प्रयोग कसरी गर्नेछ। चेन्नईमा शास्त्र 2026 आईआईटी मद्रास टेक्नो एन्टरटेनमेन्ट फेस्टको उद्घाटनको अवसरमा बोल्नुहुँदै उहाँले भन्नुभयो, भारतले आफ्नो रक्षाको लागि सबै आवश्यक कारवाही गर्नेछ। विदेश मन्त्रीले भारतको छिमेकी नीतिलाई रेखाङ्कित गर्नुहुँदै यस कुरामा बल दिनुभयो कि भारतलाई शत्रुतापूर्ण छिमेकीबाट आतंकवाद विरूद्ध आफ्नो रक्षा गर्ने पूर्ण अधिकार छ। उहाँले भन्नुभयो, लगातार सीमा पार आतंकवादले सद्भावनालाई कमजोर बनाउँछ अनि जल विभाजनको व्यवस्था जस्ता लाभहरूलाई समाप्त गर्दैछ, किनकि सहयोग अनि हिंसा सँगसँगै रहन सक्दैन। भारतको व्यापक दृष्टिकोणबारे बताउनुहुँदै जयशंकरले वसुधैव कुटुम्बको उल्लेख गर्नुहुँदै भारतीय विदेश नीतिले विश्वलाई एक परिवारको रूपमा हेरेको पनि राष्ट्रिय शक्ति र साझेदारीको माध्यमले समस्या समाधानमा ध्यान केन्द्रित गरेको बताउनुभयो। क्षेत्रीय घटनाक्रममा उहाँले बंगलादेशको बारेमा चर्चा गर्नुभयो अनि पूर्व प्रधानमन्त्री खालिदा जियाको अन्तिम संस्कारको लागि ढाकाको आफ्नो भ्रमणको उल्लेख गर्नुभयो। डाक्टर जयशंकरले भन्नुभयो, भारतले स्थिर छिमेकलाई समर्थन गर्दछ र भारतको आर्थिक वृद्धिले बंगलादेश लगायत यस क्षेत्रलाई फाइदा पुर्याउने विश्वास गर्दछ। कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले किसानहरूको आय वृद्धि गर्नु केन्द्र सरकारको मुख्य प्राथमिकता भएको बताउनु भएको छ। श्री चौहानले नासिकमा किसानहरूको कल्याणका लागि धेरै योजनाहरू ल्याएको बताउनुभयो। उहाँले कृषि क्षेत्रलाई बलियो बनाउन आवश्यक सबै प्रयासहरू जारी राख्ने आश्वासन पनि दिनुभयो।
किसानों के लिए एक नहीं अनेकों मौके मिलेंगे। हमारा लक्ष्य है, अभी हमारे किसानों ने रिकॉर्ड उत्पादन किया है, तो एक उत्पादन बढ़े और किसानों की आय भी तेजी से बढ़े, हमारा देश और तेज गति से आगे बढ़े और मेरे किसान, गांव के गरीब भाई बहन, मेरी लाडली दीदियां हैं, वो और समृद्ध हो।
कपडा मन्त्रालयले असम सरकारको सहयोगमा भारतलाई विश्वव्यापी कपडा उत्पादन केन्द्रको रूपमा स्थापित गर्न समन्वित राष्ट्रिय रणनीतिमा छलफल गर्न राष्ट्रिय कपडा मन्त्रीहरूको सम्मेलन आयोजना गर्नेछ। दुई दिने सम्मेलन यसै महिनाको 8 तारिकदेखि असमको गुवाहाटीमा शुरू हुँदैछ। सम्मेलनको विषय भारतको टेक्सटाइल उद्योग विकास, विरासत र नवीनताको संगम रहेको छ। यो शिखर सम्मेलन सन् 2030 सम्ममा कपडा निर्यातमा 100 अरब डलरको लक्ष्य हासिल गर्ने र 350 अरब डलरको कपडा उद्योगको विकास गर्ने लक्ष्यसँग मिल्दोजुल्दो छ। सम्मेलनमा पूर्वाधार तथा लगानी, निर्यात विस्तार, प्रतिस्पर्धा, कच्चा पदार्थ, फाइबर र नयाँ सीमा लगायतका विषयमा केन्द्रित छनौट हुनेछ। आधुनिक र अन्य बजारका लागि ह्यान्डलुम र हस्तकलाका बारेमा पनि सत्रहरू हुनेछन्। मन्त्रालय अनुसार वस्त्र मन्त्री गिरिराज सिंह र असमका मुख्यमन्त्री हिमन्त विश्व शर्मा अन्य गण्यमान्य व्यक्तिहरूसँगै उद्घाटन सत्रमा भाग लिनुहुनेछ। सम्मेलनमा राज्य र केन्द्रशासित प्रदेशका मन्त्री र अधिकारीहरू पनि सहभागिता हुने अपेक्षा गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। दिल्लीका वातावरण मन्त्री मनजिन्दर सिंह सिरसाले भन्नुभएको छ, राष्ट्रिय राजधानीको वायुको गुणस्तरमा गत वर्षको तुलनामा यस वर्ष उल्लेखनीय सुधार देखिएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री सिरसाले जानकारी दिनुहुँदै वर्ष 2025मा PM 2.5 कणको औसत स्तर 104 रेकर्ड गरेको छ, जुन 2024मा 110 थियो, जबकि PM 10 कणहरू पनि 225बाट 213मा झरेको छ। उहाँले जानकारी दिनुभयो कि गत वर्ष वायु गुणस्तर सूचाङ्क 200 भन्दा तल लगभग 200 दिनसम्म रहेको थियो र त्यसपछि औसत वायु गुणस्तर सूचाङ्क विगत 8 वर्षमा सबैभन्दा राम्रो रहेको छ। एकै समयमा गम्भीर प्रदूषणको साथ दिनहरूको संख्या पनि ऐतिहासिक न्यून रेकर्ड गरेको छ, जुन दिल्ली सरकारको नीतिगत दृढता र कड़ा कार्यान्वयनको परिणाम हो। वातावरण मन्त्रीले भन्नुभएको छ, दिल्ली सरकारले वायु प्रदूषणलाई घोषणाको मुद्दा नभई कार्यको विषय बनाएको छ। श्री सिरसाले अझ भन्नुभएको छ, दिल्ली सरकारले वैज्ञानिक योजना, धुलो नियन्त्रण, सवारी प्रदूषण, उद्योगहरूको निगरानी र फोहोर व्यवस्थापन जस्ता हरेक मोर्चामा ठोस काम गरेको छ, जसको परिणाम स्पष्ट छ। नेपाल पुलिसका 25 सदस्यीय प्रतिनिधि मण्डलले विदेशी अध्ययन भ्रमण अन्तर्गत आज नयाँ दिल्ली स्थित दिल्ली पुलिस मुख्यालयको भ्रमण गरेका छ। यो प्रतिनिधिमण्डल नेपालको पुलिस लिडरशीप कोर्सको हिस्सा हो, जसको मुख्य उद्देश्य उनीहरूलाई अन्तर्राष्ट्रिय अनुभव तथा असल पुलिसिङ तरिकाहरू बारे जानकारी दिनु हो। दिल्ली पुलिस अकादमीद्वारा आयोजित यस भ्रमणको अवधि दिल्लीका पुलिस आयुक्त सतीश गोल्चाले नेपाल पुलिसका 17 प्रशिक्षु अधिकारीहरू तथा 8 प्रशिक्षक अधिकारीहरूसित संवाद गर्नुभयो। श्री गोल्चाले प्रतिनिधिमण्डललाई दिल्ली पुलिसको कार्यप्रणाली, कानून व्यवस्था प्रबन्धन अनि आधुनिक पुलिसिङसित सम्बन्धित आफ्नो अनुभव साझा गर्नुभयो। भ्रमणको अवधि प्रतिनिधिमण्डलले सोशल मिडिया केन्द्र, ज्ञान केन्द्र अनि अन्य प्रमुख सुविधाहरूको अवलोकन पनि गरे। प्रतिनिधिमण्डलले दिल्लीको विभिन्न थानाहरू अनि ट्राफिक सर्कलहरूको पनि भ्रमण गर्नेछ। सरकारले देशमा प्रत्येक परिवारलाई प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा निशुल्क कार दिने एउटा भिडियोलाई रद्द गरेको छ। पत्र सूचना कार्यालयको तथ्य जाँच एकाइले भनेको छ कि प्रधानमन्त्रीले यस्तो कुनै घोषणा गर्नुभएको छैन। इकाइले यस भिडियोलाई फर्जी बताएको छ। सरकारले नागरिकहरूसित यस प्रकारको झुटो सूचनाबाट सतर्क रहने, तथ्यहरूमाथि विश्वास गर्नभन्दा पहिला त्यसको सत्यापन गर्ने आग्रह गर्नुभएको छ। मन्त्रीमण्डल सचिव टीभी सोमनाथनले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले सक्रिय शासन र नीतिहरूको समयबद्ध कार्यान्वयन सुनिश्चित गर्नका लागि प्रगति प्लेटफर्मको परिकल्पना गर्नुभएको थियो। उहाँले भन्नुभयो, प्रगतिको उद्देश्य महत्वपूर्ण पूर्वाधार परियोजनाहरूको मार्गमा आउने अवरोधहरूलाई द्रुत गतिमा सम्बोधन गर्न केन्द्र र राज्य सरकारबीच समन्वय बढाउनु हो। सोएड मारिजेनलाई भारतीय महिला हकी टीमको कोच नियुक्त गरेको छ। हकी इण्डियाले आज यसको घोषणा गरेको छ। मारिजेनले 2020 टोकियो ओलम्पिकमा भारतीय महिला टीमलाई ऐतिहासिक चौथो स्थान हासिल गर्नुमा नेतृत्व गरेका थिए। मुख्य कोचको रूपमा प्रशिक्षक मारिजेनेको पहिलो प्रमुख चुनौती आगामी 8 देखि 14 मार्च 2026 बीच तेलंगानामा आयोजना हुने एफआईएचमा भारतीय टीमलाई हकी महिला विश्वकपमा क्वालिफाई गराउनु रहेको छ। उहाँ 14 जनवरीको दिन भारत आइपुग्नुहुनेछ तथा 19 जनवरीदेखि बेंगलुरू स्थित स्पोर्ट्स अथोरिटी अफ इण्डियामा शुरू हुने राष्ट्रिय प्रशिक्षण शिविर सम्मेलनमा सामेल हुनुहुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि दिल्लीको रोय पिथौरा सांस्कृतिक परिसरमा भगवान बुद्धसँग सम्बन्धित पवित्र पिपरहवा अवशेषहरूको भव्य अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले रचनात्मकता, दिगो विकास र सामुदायिक सहभागितालाई एकसाथ ल्याउन अहमदाबाद फ्लावर शोको उल्लेखनीय भूमिकाको प्रशंसा गर्नुभयो। विदेश मन्त्री एस जयशंकरले आज भन्नुभयो, भारतले आतंकवादबाट आफ्नो रक्षा गर्ने अधिकारको प्रयोग गर्नेछ अनि कसैले यो बताउन सक्दैनन् कि भारतले आफ्नो रक्षा प्रयोग कसरी गर्नेछ। अनि स्वेट मरिजनेलाई भारतीय महिला हकी टीमको कोच नियुक्त गरेको छ। हकी इन्डियाले आज यसको घोषणा गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:05 समाचार लिएर पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।